घोटाला गरेको चाहिँ हामीलाई चाहिँ एकदमै यो ठुलो माने एउटा पापै हो, किनभने पानी भनेको धर्म हो। अनि उहाँलाई सिन्स उहाँ अब एउटा गभर्नर भएर यो पानीको यो भ्रष्टाचारमा अलिकति हेरिदिने, जिटिएको जुन चाहिँ मनमानी हुँदैछ होइन कतिवटा चिजहरूमा त्यो हेरिदिने, म्युनिसिपालिटीमा जुन चाहिँ इलिगल कन्स्ट्रक्सन्सहरू हुँदैछ, एउटा दार्जिलिङ सेस्मिक जोन भएर जुन चाहिँ प्रिभियस बोर्डले इलिगल कन्स्ट्रक्सन 45 वटा गरेको थियो, तर अहिले यहाँ राति राति यो कन्स्ट्रक्सन बढाउँदै जाँदैछ। यो सबै मामलामा उहाँले नोट गरेको छ अनि उहाँले आफ्नो तरिकाबाट एक्सन। तर मोटामोटी के हो भन्दाखेरि आज उहाँलाई welcome गर्नु, उहाँ एउटा आइएएस ब्याकग्राउन्ड भएको मान्छे हो, हामीलाई लाग्छ उहाँले यो दार्जिलिङको जतिवटा इस्युजहरू छ उहाँले he will take it up with the government and with the central government. Thank you very much.
के ज्ञापन पत्र पनि दिनुभयो तपाईँहरूले?
होइन, हामीले जस्ट उहाँलाई ज्ञापन पत्र त होइन, हाम्रो यहाँको खदा, यहाँको यो पहाडी क्षेत्रको फुल उहाँ।
भेटाएर आउनुभयो, के कसो प्रस्तावहरू राख्नु?
हजुर, महामहिम गभर्नरले हामीलाई समय दिनुभएको थियो आज र जीएनएलएफ प्रतिनिधिको टोलीको हामी अगुवाई गर्दै सेन्ट्रल कमिटीका पूर्व विधायक एनडी छेत्रीज्यू, सेक्रेटरी जेनरल मिरिकका ऋषि थापाज्यू र हाम्रा कालिम्पोङ वर्किङ कमिटीका senior member, central committee member Loksang लगायत मैले महामहिम राज्यपाललाई हाम्रो प्रतिनिधिले केही कुराहरू राखेका छौँ। प्रथम त हामीले उहाँलाई बधाई दियौँ कि राज्यपाल पश्चिम बङ्गालको नयाँ राज्यपाल भएर प्रथमचोटि दार्जिलिङ आउनुभएकोमा उहाँलाई बधाई, शुभकामना, शुभेच्छा जनायौँ। र हाम्रा प्रतिनिधि टोलीले गभर्नरलाई यी राजनीतिक समस्याहरू पहाडमा उहाँले नै सोध्नुभयो, तिमीहरूको के चाहिँ ज्वलन्त समस्याहरू के के छ, त्यसको विषयमा उहाँले हामीलाई प्रश्न गर्नुहुँदा उहाँलाई हामीले बताइदियौँ कि भारतीय जनता पार्टीको घोषणापत्र अनुसार जुन दुईवटा जटिल मागहरू छ जसलाई समालोचना गरेको छ, एउटा त उहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन र अर्को लेफ्ट आउट कम्युनिटिज 11 जात गोष्ठीको कुराहरूलाई हामीले वृत्तान्त रूपमा यसको मोडालिटिजहरू, यसको इन्ट्रिकेसी सबै बताएको छौँ। पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा पनि हामीले उहाँलाई, किनभने उहाँ राज्यपाल चाहिँ पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको चाहिँ एउटा इमिसरी भनौँ या एउटा contact point, first contact point भएको कारणले यो सबै उहाँ स्वयंलाई पनि धेरै कुरोहरूको संज्ञान ज्ञान छ, ज्ञान बटुलेर आएको, अब सिनियर भेटरेन ब्युरोक्राट भएको कारणले गर्दा, धुरन्धर भएको कारणले गर्दा अनि सम्माननीय हाम्रा सांसद राजु विस्ताजीकै कारण आज यो हाम्रो सम्भावना भयो र उहाँले पनि अवगतै यो सब जानकारीहरू उहाँलाई वृत्तान्त रूपमा 2.5 आवर्सको मिटिङमा यो अवगत गराइसकेको छ। र जुन प्रकारको यहाँ ऱ्याम्पेन्ट करप्सन छ है, अहिले सुन्नुहुँदैछ 7% र 30 लाखको कुराहरू है, 30 लाख थाप्ने, 7% खाने, अब जल हर घर जलको योजनाहरूमा जुन धाँधली भइरहेको छ र उहाँले पनि गभर्नर साहबले पनि भन्नुभयो कि पानीमा चाहिँ राजनीति गर्नु हुँदैन, यत्रो ठुलो प्रोजेक्ट अब पहाडमा या भारतमै यत्रो ठुलो प्रोजेक्ट अब घरिघरि आउनु सक्दैन र माटोभन्दा पनि ठुलो चाहिँ पानी हो। माटोको लडाइँ त भइरहेको छ तर पानी पहाडमा सबैभन्दा ठुलो समस्या माटो सँगसँगै पानीको पनि छ र पानीमा यस्तो धाँधली गर्नेहरूले माटोको लागि कति इमान्दार छ त्यो त बुझ्नुहुन्छ। माटो त यिनीहरूले बेच्यो बेच्यो, पानीमा पनि यस्तो धाँधली गरेर पानी पनि बेच्नु खोज्दैछ र यसमा चाहिँ आम जनता नागरिकहरू हामी अवगत हुनुपर्छ। र मैले गभर्नर साहबले भन्नुभएको छ यो रिटर्न पनि दिनु, यो करप्सनको विषयमा के के इन्क्वायरी जान्छ त्यस विषयमा पनि हामीले अवगत गराएको छ। एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै एकदमै प्रोएक्टिभ गभर्नर, पहिलाको अनरेबल गभर्नर, एक्स गभर्नर र अहिलेको भाइस प्रेसिडेन्ट अफ इन्डिया जस्तै उहाँ पनि एउटा रबर स्ट्याम्प गभर्नर होइन, प्रोएक्टिभ गभर्नर हो। हाम्रो कुरा एकदमै बुझ्नु भएको छ। उहाँले नै स्वयं पहिल्यै भन्नुभयो कि म समय यहाँको समस्या बेग्लै छ, देशको कुनै सेन्सिटिभ इस्यु हो र यो कुराहरू कतिवटा गोपनीय कुराहरू त अब बताउनु भएन, तर राम्रो कुरा भएको छ, पहाडलाई अब राम्रो हुने हामी आशावादी छौँ।
अच्छा, यो जुन चाहिँ अब यो टु टायर पञ्चायत चाँडै नै लागू भइरहेको छ दार्जिलिङमा, पहाडमा नै चुनाव हुन्छ, यसमा जेनरली को के छ अडान?
त्यो लागु होइन, चुनाव हुन्छ। हजुर, होइन, जीएनएलएफ त कहिले पनि चुनावको कहिले पनि विरोध गरेन, थ्री टायरको पनि हामी विरोध गर्दैनौँ, तर संविधानको प्रावधान अनुसार थ्री टायर हुनु सक्दैन। संविधानमा जुन 243 एममा हामीलाई एउटा सुरक्षा दिएको छ, एउटा सुरक्षा कवच छ, Gorkha Hill Council, Darjeeling Gorkha Hill Council, त्यो सुरक्षा कवच हो, दर्जा हो, स्टेटस हो।
जस्तो आर्टिकल 371F को लागि सिक्किमिज र सिक्किमको जनता मरिमेट्छ, त्यो उडाउनु भएन नि, हटाउनु भएन। त्यसमा कवच छ नि त, प्रोटेक्सन छ। कश्मीरमा 370 थियो त, डरलाग्दो हो नि त्यो पनि। त्यो त अब अलिकति देश विद्रोही कस्तो भयो अब त्यो आफ्नै झन्डा अब त्यो चाहिँ होइन, तर हाम्रो पनि एउटा 243M मा एउटा कवच छ, एउटा सुरक्षा कवच छ, कन्स्टिट्युसनल प्रोटेक्सन छ। र त्यसलाई उडाएर थ्री टायर भनेको के हो? जिल्ला परिषद हो। अहिले जिटिए छँदैछ त, यहाँ त थ्री टायर अलरेडी लागू छ। जिटिए नै त थ्री टायर हो। जिटिए यहाँ त मल्टिपल डेभलपमेन्ट एजेन्सी हुन्छ। थ्री टायर गऱ्यो भने त जिल्ला परिषद कन्स्टिट्युसनल केअस हुन्छ, केअस, डरलाग्दो केअस हुन्छ। महकुमा परिषदलाई के गर्ने होइन? र 243M लाई चाहिँ बिगार्नु हो भने, त्यसलाई संशोधन गर्नु हो भने त्यसलाई त अझै ठुलो आर्टिकलमा गोर्खालाई प्रोटेक्सन दिएको हुनुपर्छ। 343M गयो भने चाहिँ गोर्खाको संवैधानिक अलिकति जे छ त्यो पनि हामी डुबाउँछौँ। र सुविधा होइन, जिल्ला परिषद चाहिँ सुविधा हो, सहुलियत हो, बेनिफिट हो। तर 243M मा चाहिँ के छ भने हाम्रो प्रोटेक्सन छ, सुरक्षा छ। सुरक्षा ठुलो कि सुविधा? गोर्खा त यो सुविधामा पर्दा पर्दा यो दुर्गति भएको, बुझ्नु भएन? डेभलपमेन्ट भनेको रुटिन वर्क हो।
तपाईँले भन्नुहुँदैछ नि यस्तो शब्दहरू निस्किन्छ कि फेरि जिटिएमा केही पावरै छैन भन्ने।
जिल्ला परिषद छैन भन्दैछु त, त्यो पावरै छैन त। कसले भने पावर छ भनेको छु, त्यसको त डिबेटै होइन। जिल्ला परिषदको पैसै जिटिएलाई दिँदैछ। जिल्ला परिषद, जिटिए मल्टिपल डेभलपमेन्ट, जिल्ला परिषदको पनि चेयरम्यान, जिटिएको पनि चेयरम्यान, एउटा कन्स्टिट्युसनल चेयरम्यान हुन्छ जिल्ला परिषदको, एउटा हुन्छ के अरे डुप्लिकेट चेयरम्यान हुन्छ। पावरै अहिले पनि त डुप्लिकेट चेयरम्यानै हो बिचरा, होइन? डुप्लिकेट चेयरम्यान हो। र यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ सुविधाको कुरा होइन, सहुलियतको कुरा होइन, दर्जाको कुरा हो। यो दर्जालाई बचाउनुपर्छ, यो एउटा ठुलो कुरो छ। र यसमा चाहिँ टु टायर हुन्छ, त्यसमा हाम्रो केही आपत्ति छैन। थ्री टायर लु गरोस् न, इन्द्रको बाउ चन्द्रले पनि गर्नु सक्दैन आजको दिनमा।
होइन, टु टायरै पञ्चायत चुनाव व्यवस्था यहाँनिर चुनाव भयो भने पनि तपाईँहरू चाहिँ जान्छ त्यसमा कि जाँदैन? के
किन हेर्नुहोस्,
पार्टिसिपेट गर्छ।
पार्टिसिपेट गर्छ गर्दैन?
एउटा पोलिटिकल पार्टी भएर चुनावमा पार्टिसिपेट गर्नु हाम्रो धर्म हो, तर कसरी जान्छ होइन? अब पेनल्टी पो हाल्छ कि झिँगे पो हाल्छ कि ब्यानाना सर्ट पो हाल्छ कि कर्नरबाट पो हाल्छ कि फेरि गोलकिपरले पो हाल्छ कि, त्यो गोल चाहिँ कसरी हाल्ने त्यसमा सोचेको छौँ। हाम्रो सेन्ट्रल कमिटी छ, पार्टीको सेन्ट्रल कमिटी छ, अध्यक्ष छ, अलायन्सहरूकोबाट हामीलाई अप्रोच हुँदैछ। हाम्रो अलरेडी इन्ट्याक्ट अलायन्स छ, बीजेपी, जीएनएलएफ, सीपीआरएफ, हाम्रो अलरेडी अलायन्स छ। हामीसँग टाँसिनु थुप्रै खोज्दैछ र उनीहरूसँग टाँसेर पो लड्ने कि, त्यो सबै कुराहरूमा छलफल हुँदैछ र चाँडै नै यसको निर्णय हुन्छ। नोटिफिकेसन हुनु दिनुहोस्, त्यसमा हाम्रो तपाईँले देखिहाल्नुहुन्छ।
यतानिर पुरा भनाइ पनि लागिरहेको छ कि टु टायरको लागि सबैजना मिलेर विरोध जनायो पुरा, होइन, विरोध जनायो भन्ने, टु टायर पञ्चायत हुनु हुँदैन, थ्री टायर हुनुपर्छ भन्ने।
कसको जनायो? कहाँनिर? कहाँनिर? हजुर,
तर अहिले जब चाहिँ टु टायर लागू भयो, लागू भएपछि फेरि सबैजना पार्टिसिपेट गर्ने, पञ्चायत लड्छु भन्ने खालको कुरा चलिरहेको छ नि।
कसले होइन, कसले हाम्रोबाट भएको छैन। म त I'm answerable to what my party says. मेरो पार्टीले जे भन्छ त्यसको जवाबदेही छु। अरूले अब के भन्यो कसो भन्यो त्यो त हामी छैनौँ। हामी भन्छौँ 2 भन्दै भन्दैनौँ, 3 पनि भन्दैनौँ, 1 पनि भन्दैनौँ। संविधानले जे पर्मिट गर्छ, whatever the constitution permits, त्यसमा हामी राजी छौँ। र कन्स्टिट्युसनले चाहिँ केवल 2 टायर खालि पर्मिट गर्छ आजको दिनमा, किनभने हाम्रो स्पेसल प्रोटेक्सन छ। यो बङ्गालको कुनै अर्डिनेरी जिल्ला होइन, एउटा साधारण जिल्ला होइन। यहाँ ठुलो षड्यन्त्र चल्दैछ, दार्जिलिङलाई पनि बङ्गाल, कालिम्पोङलाई पनि बङ्गालको एउटा साधारण जिल्ला बनाउने। सुभाष घिसिङले यो जिल्लाभन्दा ठुलो स्टेटस बनाएको थियो, गोर्खा हिल काउन्सिल किपट। यो किपटलाई तोडेर फेरि एउटा षड्यन्त्र चल्दैछ बङ्गालको एउटा साधारण जिल्ला बनाउने। त्यो फस्नु हुँदैन। यो थ्री टायर भनेको चाहिँ बङ्गालको एउटा साधारण जिल्ला बनाउने। जो पनि थ्री टायरको वकालती गर्दैछ।
विशेष गरेर आजको भिजिट एउटा कर्टेसी भिजिट उहाँलाई हामीले एउटा दार्जिलिङमा स्वागत जनाउनु है त्यो थियो, किनकि उहाँको गभर्नर राज्यपालको हैसियतमा उहाँको प्रथम भिजिट हुनसक्छ। त्यसले गर्दाखेरि प्राइमरीली यो एउटा सौहार्दपूर्ण भेटघाट है, उहाँलाई हामीले स्वागत जनाउने कार्यक्रम थियो। सँगसँगै अब बातचित त हुनैपर्छ। त आज पश्चिम बङ्गाल र पहाडमा जे भइरहेको छ, जुन प्रकारको घुसखोरी, कमिसनखोरी, सिन्डिकेटको राज चलिरहेको छ, जसले गर्दा यहाँको आम जनता है जुन प्रकारले वञ्चित हुनु परिरहेको छ। योग्यताको यहाँ कुनै आदर छैन। यहाँ राजनीतिक इन्क्लाइनेसन चाहिँ कोसित छ, त्यो हिसाबले नोकरीहरू किनबेच गरिन्छ है, नोकरीहरू दिइन्छ, पक्षपात गरिन्छ, भिक्टिमाइज गरिन्छ। यहाँको सरकारी संस्थानहरूलाई तृणमूल सरकार र प्रजातान्त्रिक पार्टीले पार्टीको फ्रन्टल अर्गनाइजेसन चलाइरहेको छ। संविधान को कुनै मर्यादा छैन, गणतन्त्र खोसिएको छ। यसरी नै मनरेगाको भ्रष्टाचारमा लिप्त सरकारी तन्त्र नै लिप्त बनाइदिएको छ यहाँको सरकारले। यहाँको प्रजातान्त्रिक पार्टीले भनौँ, तृणमूलको सरकारले भनौँ, सबै सरकारी तन्त्रलाई नै यो मनरेगाको भ्रष्टाचारभित्र डुबाएर संवैधानिक मर्यादाहरू नै शेष पारिदिएको छ। अब जनताले विश्वास कसलाई गर्ने? समस्या यहाँ छ। यसरी नै तीन स्तरीय पञ्चायत, तीन स्तरीय पञ्चायत पहाड किन वञ्चित गराउँदैछ? 14th Finance Commission, 15th Finance Commission, जिल्ला परिषदको हिसाबले आवंटन गर्ने पैसा भविष्यमा कहिले पनि आज पहाडमा नआउने रहेछ, यो प्रतीत हुँदैछ। त्यसले गर्दाखेरि यी यस्ता वञ्चनाका कुराहरू, यी यस्ता अन्यायका कुराहरू है यहाँ व्याप्त छ। यहाँ आज सत्तामा बस्नेले केही नजान्ने गोप्ते भनेर हेपिरहेका छन्, खिल्ली उडाइरहेका छन्। यी कुराहरू आज यसले गर्दाखेरि पहाडमा पनि संवैधानिक मर्यादाको सत्ताधारी पार्टीले घोर यसको के भने अवमानना गरिरहेको छ है। मानिसहरूको प्रजातान्त्रिक अधिकार, नैतिक अधिकारमाथि हनन भइरहेको छ है। सबैतिर भ्रष्टाचार, सबैलाई भ्रष्ट बनाइसकेको छ। आज गाउँ बस्तीतिर संस्थाहरू, क्लबहरू है, एनजिओहरू, स्पोर्ट्स अर्गनाइजेसन्सहरू, एसएचजी ग्रुपहरू सबैलाई भाँडाकुँडा के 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 दिएर भोट किन्ने जुन एउटा बिजनेस, एउटा व्यापार चलाइरहेको छ। अनि आज जनताले यो सत्ताधारी पार्टीहरूको व्यापार, भोटको व्यापार जनताले बुझ्न सकेको छैन। र आज जनता पनि आर्थिक अभावको कारणले बाध्य भएर हो कि आज यो सत्ताधारीहरूको पछि लाग्नु कर परेको छ हो कि।
के कसो रेस्पोन्स?
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फु, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल, ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजु मोक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईँलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9832091119। साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy.
For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.